भनेर तिहारमा पनि छु होइन। अझै पनि किडनी बेच्ने किन्ने ऊ भयो भने म किडनी बेच्ने नै भनेर छु होइन।
अब किडनी बेच्नु त अब पाइँदैन कानुनी प्रक्रिया अनुसार, कानुनी
म चाहिँ हो किडनी किन्ने मान्छे र ऊ निस्क्यो भने चाहिँ म 25 लाख ऋण लागिसकेको छ। म भएन भने किडनी पनि बेच्ने हो, किडनी बेच्ने पक्कै, किडनी चाहिँ म पक्कै बेच्ने हो।
पक्कै पनि एकदमै दुःख लाग्दो। हेर्नुहोस्
हजुर भयो भने म दुइटै पनि बेच्न सक्छु मेरो बुढोको लागि होइन। ज्यानै दिने हो बरु म दुइटै मेरो किडनी बेचेर मेरो बुढो राम्रो हुन्छ भने म किडनी नै बेचिदिने भनेर पनि।
होइन,
यहाँ के भइरहेको छ भने किडनी किनबेच गर्न नेपालमा पाइँदैन, तर यहाँ किन चाहिँ किडनी बेच्छु भनिरहेकी छिन् आमाले। र कहाँनिर, कहाँ यतै हो, यहीँ हो, यही घरमा? ओके, यो घरमा होइन त। किडनी किनबेच कसरी हुँदैछ त यहाँ हेर्नुहोस्। अब हामी यहाँ तपाईँहरूमाझ देखाउँछौँ र यो किडनी किनबेच के कारणले हुन्छ ल किन चाहिँ उहाँहरूले किडनी कहाँनिर, यहाँभित्र, ए यहाँभित्र होइन, यहाँ आमाले होइन त, यहाँनिर यहाँ हाम्रो क्यामेरामा देखियो। ल हेर्नुहोस् यहाँ आमा तपाईँ नै हो किडनी बेच्ने?
मै हो किडनी मेरो बुढाले बचाउनुको लागि आज मेरो किडनी बेचिदिएर होइन।
किन किडनी बेच्ने?
नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो गाउँघरको च्यानलमा स्वागत छ। फेरि आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ मेरो के को भिडियो छ भने त्यही एउटा साह्रै दुःख लाग्दो भिडियो छ। त्यही भिडियो मैले युट्युबमा हेरेर विक्रम भाइको, पत्रकार भाइको भिडियो युट्युब हेरेर मैले बनाउन लागेको छु। साह्रै दुःख लाग्दो, एकदमै मनै दुख्ने होइन। हजुरहरूले नि हेर्नुहोला भन्न चाहन्छु। तपाईँ सम्पूर्ण मेरो भ्युजमा मैले पोस्ट गर्दैछु।
अत्यन्तै डरलाग्दो खबर लिएर आएका छौँ दर्शकबिन। एक्कासी यो गाउँमा के भयो त, मान्छे एकजना महिला मर्छु मर्छु भन्दै हिँडिरहेको हामी देखाउन छौँ। कहाँ छन् त ती महिला? मर्छु मर्छु खालि मर्छु, आखिर किन मर्छु भने त हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 3 सुनौलो टोलमा आइसकेका छौँ भने यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ सुन्नु न, यो चाहिँ यहाँ आउनु त, आउनुहोस् त सबैजना एकचोटि। यो कुन ठाउँ हो यो ठ्याक्कै भन्नु त?
यो सुनौलो टोल इटहरी 3।
सुनौलो टोल इटहरी 3।
हजुर हजुर।
यहाँ मर्छु मर्छु भन्दै भन्नुहुन्छ अरे, तपाईँहरूले हामीलाई बोलाउनु भयो। कहाँनिर हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू खोलामा हुनुहुन्छ।
खोलामा हुनुहुन्छ?
हजुर।
एकछिन जाउँ न ल। खास किन दर्शकबिन, खास किन र किन भने त आखिर मर्छु मर्छु किन भन्दैछन् त एक महिला।
हुन्छ सर।
दर्शकबिन, किन यसरी आफ्नो ज्यान त्याग्न तयार भइन् त? किन गिट्टी र बालुवा चाल्दै गरेका सासू र बुहारी अब हामी जानकारी गराउँछौँ, भिडियोलाई हेर्नुहोला। र नमस्ते हजुर।
नमस्ते सेवारो।
हजुर नै मर्छु मर्छु भने हजुर नै हो?
हजुर मै हो,
किडनी बेच्छु भने तपाईँ
मै हो, मै हो।
गिट्टी चाल्दै हुनुहुन्छ, बालुवा चाल्दै गर्नुहुन्छ।
हजुर हजुर
तपाईँको यो चाहिँ अब बिहान बेलुका छाक टाटोको लागि काम गर्ने तपाईँको व्यवसाय नै यही हो।
यही हो। हजुर
आखिर किन तपाईँ मर्छु भन्नुभएको? सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णलाई खुलाइदिनुहोस्।
अब होइन बुढोको बचाउनुको लागि होइन 25-25 लाख ऋण लागिसक्यो होइन। अन्त अब के उपाय नभएपछि होइन, बेच्ने कुरो के नभएपछि होइन, अब त्यही किडनी बेचेर मेरो श्रीमानले बचायो भने बचाउनु कोसिस गरेको। बचाउनु भनेको हुन्छ हुँदैन अब त्यो पनि थाहा छैन। किन्ने छ र ऊ छ भने त म आजको भोलि म किडनी बेच्न तयारी छु होइन। दुइटै किडनीमा बेचेर ऋण तिरेर मेरो बुढो चाहिँ बेडबाट चाहिँ ल्याउनु कोसिस चाहिँ गरेको।
अनि मर्छु नै भन्नुभयो तपाईँले है?
हजुर
खास मर्नु चाहिँ किन भन्नु त?
मर्नु चाहिँ अब मेरो बुढोको बचाउनुको लागि अब होइन 25-25 लाख ऋण लागेको छ होइन। आज बाँच्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि भन्दा भन्दै 25 लाख ऋण पुगिसक्यो। मेरो बिमारी अझै अस्पतालमा रहिरहेको छ होइन, धरान खोपा ग्याममा। त्यही विषयमा अब
सबै गाउँलेलाई पनि थाहा रहेछ नि त मर्छु भनेको तपाईँलाई है?
थाहा छ। अब त्यो चाहिँ थाहा छ छैन मलाई थाहा भएन होइन।
अनि गाउँलेले त हामीले यहाँ
भनेको गाउँलेहरूले भनिसकेको होइन। अब म त मर्छु होइन। अब मेरो यत्रो ऋण छ होइन, रात दिन सम्झिँदाखेरि छोराछोरी छ, या घरमा आयो नानीहरू मसिनो छ, बुहारी एक्लै हुनुहुन्छ घरमा, अस्पतालमा गयो बुढा बेडमा आज कि भोलि लडिराखेको छ होइन। आज हुन्छ कि भन्यो भोलि हुन्छ कि भन्यो हुँदैन। अब भोलिको दिनमा ऋण साहुले साह्रो पार्छ, के गरेर तिर्नु होइन। त्यही भएर होइन बिक्री भयो भने मेरो दुइटै किडनी बेचेर ऋण साहु तिर्नु सक्यो भने तिर्ने हो। 25 लाख ऋण लागेको छ होइन। अब यो नेपालमै मेरो किडनी बिक्री नभए पनि म त सोचेको इन्डियातिर गएर भए पनि किडनी बेच्ने मेरो उनै गर्दैछु होइन। अब किडनी बिक्री भएन, अब उनै भएन भने बरु एक मनले अब किडनी बेचेपछि दुईवटा किडनी बेचेर मेरो बुढा बाँच्यो भने पनि मेरो छोराछोरीको भविष्य यसरी ऋण तिरेपछि त होइन मेरो छोरा के गरेर खान्छ। दुई दुईजना नानी मसिनो छ, यो ठाउँमा बसेको छौँ होइन। छोराछोरीले पनि त के गरेर खाने, कति उसको बाउको लागि अर्काको देशमा भोक भोकै तिर्खा तिर्खै दुःख गर्छ। 30,000 35,000 उसले कमाएकोले घर चलाउनु नसकेरै खोला बालुवा गरेर हामीहरू घर चलाउँछौँ। त्यसले पनि नपुगेर अब म चाहिँ यस्तै यतिखेर माथि बिमारी जिउँदैछ कि जिउँदै छैन कि।
श्रीमानको लागि मर्ने भन्नुभयो तपाईँ,
हजुर, म त श्रीमानकै लागि म मरेर मेरो श्रीमान बाँच्यो भने होस् भनेको त्यतिमै हो।
श्रीमान बचाउने आफू मर्ने,
बरु श्रीमान बचाउने आफू मर्ने।
त्यति माया गर्नुहुन्छ श्रीमानलाई।
हजुर,
अहिले श्रीमानको अवस्था कस्तो छ?
श्रीमानको अवस्था त अब नाजुकै छ, आज हो कि भोलि हो कि के विषय के ऊ छैन, हुन्छ हुँदैन थाहै छैन।
ऋण कति लागिसक्यो तपाईँलाई?
25 लाख।
25 लाख लागिसक्यो।
हजुर,
अब यो खोलामा गिटी चालेर बालुवा चालेर त तिर्नु पुग्दैन होला, खानु पुग्दैन होला यसले त।
पुग्दैन। त्यही भनेर म चाहिँ के खानु पनि पुग्दैन, ऋण तिर्नु त होइन खानु पनि पुग्दैन। त्यही भनेर चाहिँ म चाहिँ किडनी बेच्नु खोजेकै हो। त्यही भनेर चाहिँ किडनी चाहिँ बेचेर भयो भने दुईवटा किडनी बेचेर ऋण तिरेर बरु म मरे पनि मेरो बुढो चाहिँ बाँचोस् भन्नु खोजेको त्यति नै हो सर।
साह्रै दुःख लाग्दो कुरा, साह्रै हाम्रो पनि मन पोलेर आयो होइन, तपाईँहरूको दुःख सम्झेर सोचेर।
हजुर हजुर
अब घर पनि देखाउनु भयो अघि छिमेकीहरूले, अवस्था पनि
हजुर, हजुर, घर पनि मेरो त ऊ छ, त्यस्तै टिनले पारेको छ घर।
टिनले बारेको रहेछ, एउटा बस्ने ओत जस्तै मात्रै रहेछ।
हजुर,
अब 25 लाख ऋण लाग्यो भन्नुहुन्छ, कसरी तिर्ने त्यो?
त्यही अब कसरी तिर्नु त्यो मलाई दिमागले पनि अब त ऊ दिनु छोड्यो। आज हुन्छ कि भोलि हुन्छ कि मेरोमा श्रीमान भन्दै होइन गर्दा गर्दै 25 लाख ऋण पुगिसक्यो। अझै 25 लाख पनि क्रसै गर्छ जस्तो छ। के गर्नु कसो गर्नु त्यो थाहै भएन होइन। आज भन्दै भोलि पो हुन्छ कि पर्सि पो हुन्छ कि होइन, मेरो बुढो अब भोलि हुन्छ कि पर्सि हुन्छ कि भन्दै।
गाउँलेले भनेअनुसार त तपाईँ एकदमै डिप्रेसनमा गइसक्नुभयो, सोचेको सोचेकै हुनुभयो भन्दै हुनुहुन्छ हो?
हजुर हजुर, अब त्यस्तै हुँदै होला होइन। अब ऋण साउ छ, बुढा घरमा आयो, नानीहरू मसिनो छ, बुहारी एक्लै हुनुहुन्छ। अस्पतालमा गयो बुढो आज गयो, बुढो बोल्छ कि भन्यो छैन। बुढो हेऱ्यो लास जस्तो लडिराखेको छ, जिउँदो लास लडिराखेको छ। अब त्यसै उता हेऱ्यो सोच्यो, व्यवहार सोच्यो, ऋण साउ सोच्यो, अब के भयो मलाई आफूलाई थाहा छैन। त्यो चाहिँ के हुँदैछ मलाई आफूलाई आफू थाहा छैन। अब चाहिँ
कति वर्षको छ श्रीमान तपाईँको?
श्रीमान कति 24 साले हो, अहिले कति वर्ष पुग्दैछ म हिसाब गर्नु पनि आउँदैन सर। कति म 22 साले नि।
तपाईँ कति साल?
त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी, तपाईँहरूको भोलि चिया खर्च एक घाँस काटेर भए पनि सहयोग गरिदिनु होला, त्यो दिदीलाई भन्न चाहन्छु। त्यस्तै हो सबैको, अब के गर्नु होइन, दुःखी भएपछि गरिब भएपछि कसैले पत्याउँदा नि पत्याउँदैन। हस्पिटलमा पनि अब बिरामी अलिकति होस पनि आएको छैन, केही पनि भएको छैन, पैसा तिर्न नसक्ने भएर निकालेर लैजा तेरो बिरामी भनेर भन्छन् रे भनेर चित्त दुखाउनु हुँदै थियो। नातिहरू पनि सानो सानो छ अरे, अब ऋण कसरी तिर्ने, मेरो छोरालाई ऋण लाग्छ भनेर बुढी दिदीलाई बिचरा धेरै डर लागिरहेछ छ। अनि अब बुढा पनि अब कहिले पनि होस पनि नआएर विराटनगर पनि तिर्नै बाँकी छ अरे 10 लाख रुपियाँ त्यत्तिकै निकालेर अब के गरेर निकालेर तिर्छु पैसा जसरी पनि तिर्छु भनेर निकालेर ल्याउनु भयो रहेछ। अनि गोर्खा क्याम्पमा नि तिर्नै बाँकी छ अरे। अनि अब आइसियुमा 1 लाख कति लागेछ र त्यो पनि तिर्नु बाँकी छ अरे। अहिले आइसियुबाट निकालेर होस पनि आएको छैन, अब आइसियुमा राख्नुपर्ने जस्तो बिरामी आइसियुबाट निकालेर वार्डमा नर्मल बिरामीसँगै राखेको छ अरे। वास्ता व्यस्ता गरेको छैन अरे डक्टरले।
अनि अब जसरी हुन्छ त्यो दिदीको सहयोग गरिदिनु होला। यसो 10-20 रुपियाँ होइन, हुनु त कसको धेरै धेरै त्यति सहयोग गर्दैमा तपाईँहरू सहयोग गर्ने जति पनि जतिजना हुनुहुन्छ सहयोग गरिदिनु होला। तपाईँहरू सहयोग गरेर खेर जाँदैन, झन् बढेर जाने हो। माग्ने भन्दा दिने नै राम्रो होइन, अब धर्म हुन्छ भन्न चाहन्छु म चाहिँ। बिचरा घरमा पनि होइन बाला चालेर बुढी गङ्गा नदीमा बाला चाल्दो रहेछ, सासु बुहारी बाला चालेर छाक टार्ने मान्छेको कहाँबाट हुनु उपचार, त्यत्रो खर्च लाग्यो। छोरा अब त्यो हस्पिटलमा एकजना रुजु कुर्नुपर्छ अरे, घर पनि बिचरा जस्ताले छाएको छ, जस्ताले बेरेको छ। सुकुम्बासी टोलमा त्यति घरेटी पाएछ। कान्छा छोरा पनि पहिला इन्डियाको सिक्किममा हुँदा नै लडेर मरेको रे। दिदी त बिचरा धेरै पीडित छ, डिप्रेसनमा जान लागे जस्तो छ। त्यति सहयोग गरिदिनु होला। भिडियो हेरेर सबैजनाले भिडियो हेरेर विक्रम पत्रकार भाइको युट्युब च्यानल हेरेर सबैजनाले सहयोग गरिदिनु होला भन्न अनुरोध गर्दछु सबैजनालाई।
यहाँ के भइरहेको छ भने किडनी किनबेच गर्न नेपालमा पाइँदैन, तर यहाँ किन चाहिँ किडनी बेच्छु भनिरहेकी छिन् आमाले। र कहाँनिर, कहाँ यतै हो?
हजुर,
यहीँ हो, यही घरमा? ओके, यो घरमा होइन त। किडनी किनबेच कसरी हुँदैछ त यहाँ हेर्नुहोस्। अब हामी यहाँ तपाईँहरूमाझ देखाउँछौँ र यो किडनी किनबेच के कारणले हुन्छ र किन चाहिँ उहाँहरूले किडनी कहाँनिर, यहाँभित्र?
यहाँभित्र।
ए यहाँभित्र होइन, यहाँ आमाले होइन त, यहाँनिर यहाँ हाम्रो क्यामेरामा देखियो।
हजुर हजुर
ल हेर्नुहोस् यहाँ आमा तपाईँ नै हो किडनी बेच्ने?
मै हो।
किन किडनी बेच्ने?
किन मेरो बुढाले बचाउनुको लागि आज मेरो किडनी बेचिदिएर होइन।
बुढालाई चाहिँ के भएको?
बुढा चाहिँ अब अहिलेदेखि होइन 1-1.5 महिना भइसक्यो बिमार भएको। दिमाग धरान खोपा क्याम्पमा छ अस्पतालमै।
कहाँ छ अहिले? हस्पिटलमा छ। हेर्नुहोस् यहाँ आमाले चाहिँ किडनी बेच्छु भन्नुको कारण चाहिँ,
बेच्ने हो, किन्ने निस्क्यो भने मेरो किडनी आजको भोलि नि बेच्ने हो होइन। मेरो बुढाको बचाउनुको लागि चाहिँ म
अनि दुइटै बेच्यो भने त मरिन्छ त नि।
बरु मेरो ज्यान दिने होइन, मेरो बुढोको बचाउनुको लागि मलाई ज्यान दिने तयार भएको।
हेर्नुहोस् यहाँनिर यस्तो अवस्था पनि आइरहेको छ। तपाईँहरू चाहिँ सबैजना छिमेकी,
हजुर हजुर।
हजुर, छिमेकी हामी।
अब के गर्ने त, उहाँको त साह्रो पो पऱ्यो त हौ। अनि
अब सबैजनाले सहयोग गरिदिनु, बिमारी दाजुलाई ल्याउन सकिएको छैन होइन,
साह्रो पर्यो, अब जे जति हुन्छ सबै सहयोग गर्नु पर्यो।
हजुर हजुर,
त्यो बाटोहरूमा चाहिँ होइन सबैजनाले सहायता सहयोगहरू गरिदिनु होला भन्न चाहन्छु।
अह अह
सबै देश विदेशमा हुने दाजुभाइले सहयोग गरिदिनु होला।
अह
कस्तो कस्तो त भाइरल हुन्छ, सहयोग हुन्छ भने अझ पीडित मान्छेले सहयोगहरू पाइरहेको छैन, त्यही भन्न चाहन्छु म चाहिँ।
हेर्नुहोस् यहाँ आमाको, तपाईँको नाम के हो?
मेरो कौशिला लिम्बू।
कौशिला लिम्बू।
हजुर।
श्रीमानको नाम चाहिँ
श्रीमानको नाम बुद्धवीर लिम्बू।
के लिम्बू?
बुद्धवीर लिम्बू।
बुद्धवीर लिम्बू।
हजुर, बुद्धवीर लिम्बू।
अहिले हस्पिटलमा छ।
अस्पतालमै,
कति मागिरहेको छ अरे?
अस्पतालभित्र 1,22,000 होइन, अनि दबाईको 6-7 लाख, 7-8 लाखै अब पुग्दै होला होइन, माग्दैछ।
अँ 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 माग्दैछ।
हजुर।
अनि अरू?
पहिलेको त अब किराँत केचिङदेखि लिएर त सबै गर्दा 25 लाख क्रस भइसक्यो ऋणले होइन।
विराट टिचिङदेखि?
हजुर, विराट केचिङदेखि लिएर होइन खोपा क्याम्प पुर्याउँदाखेरि त्यति भइसक्यो।
त्यति भयो। अब हेर्नुहोस् उहाँको खास कहानी चाहिँ यस्तो रहेछ है। जम्मा उहाँलाई 25 लाख श्रीमानको अहिले तिर्नुपर्ने। अब श्रीमान पनि राम्रो ठिक भएन।
ठिक भएको छैन अझैसम्म।
अनि त्यसपछि अब उहाँ यस्तो अवस्थामा भइसकेपछि उहाँले चाहिँ बाध्य भएर अब सम्पत्ति बेचौँ छैन होइन, अनि किडनी बेच्छु भन्नुभएको रहेछ होइन।
छैन। हजुर, छैन। हजुर, अब सम्पत्ति के छैन, अब उपाय भनेको लास्ट उपाय भनेको त्यति नै छ मेरो होइन, त्यति नै हो।
त्यति नै छ। गरौँ है त हामी।
यस्तो त शत्रुहरूले पनि नहोस् भनेर म अघिदेखि नै भन्दैछु होइन, पहिलेदेखि नै। मेरो त शत्रुले पनि म जसो भोग्नु नपरोस् होइन। हुन्छ बा, यहाँ घरमा जिउँदै फर्काएर ल्याउनु पर्ने, न लास फर्काएर ल्याउनु पर्ने, त्यो मलाई थाहा छैन। म अहिले यहाँ यसरी बोल्दैछु, मेरो बुढो न यतिखेर छ न छैन, मलाई त्यो पनि थाहा छैन।
हेर्नुहोस् दर्शकवृन्द, अवस्था बुझेर हामी
यत्रो यत्रो ऋण छ परेर मेरो बुढो के भयो, मेरो छोराछोरी के गर्ने, मेरो छोराछोरी के गर्छ नि।
आज अति नै दुःखलाग्दो खबर लिएर हामी उपस्थित भइसकेका छौँ। श्रीमान भने यति बेला मृत्युको मुखमा चाहिँ रहेको छ, घोपा क्याम्पमा उपचार भइरहेको छ। सबै शरीर चाहिँ के भयो भन्नुभयो बहिनी?
इन्फेक्सन।
इन्फेक्सन भएर चाहिँ सबै शरीर कामै नदिने भइसकेको छ। यतिखेर मृत्युसँग लडिरहेको छ भने श्रीमती यति बेला भौतारिँदै भौतारिँदै गाउँदेखि लिएर सबै ठाउँ घुमिसके, पैसा खोज्दै 25 लाख ऋण पुगिसक्यो। यति बेला कहाँबाट तिर्ने? घर चाहिँ यस्तो ठाउँमा छ कि एउटा ओइलिने जग्गामा टिनको बेरा लाएर चाहिँ एउटा छाप्रोमा बसेको अवस्थामा यति ठुलो ऋण परिसकेपछि पक्कै पनि डिप्रेसनमा त जाने नै भयो। यति बेला म बाँच्दिनँ होला भनेको पनि हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। र अस्ति भर्खरै मात्रै हामीले अपडेट गरेका थियौँ, ल्याएका थियौँ भिडियो, उहाँको श्रीमान हस्पिटलमा लडिरहेको, उहाँ धुरधुरी रुँदै चाहिँ हामीसँग बोलिरहेको भिडियो ल्याएका थियौँ। त्यो भिडियो तपाईँले हेरिसक्नुभयो होला। फेरि थप भिडियो हामी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उहाँहरू के के काम गर्नुहुन्छ र कस्तो ठाउँमा बस्नुहुन्छ भन्ने यस भिडियोमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। नमस्ते,
नमस्ते, मेरो नाम कौशला लिम्बू, म लिबाङ।
हजुरको नाम? कुन लिम्बू हो? लिबाङ लिम्बू।
हजुर हजुर।
तपाईँको श्रीमानको नाम?
श्रीमान बुद्धवीर लिम्बू साम्बा हो।
साँपा लिम्बू।
हजुर।
पहाड चाहिँ कहाँ भन्नुभयो?
पार इसुवा, ताप्लेजुङ, ताप्लेजुङमाथि इसुवा भन्नेमा बस्ने हो।
इसुवा। वडा नम्बर कति हो थाहा छ तपाईँलाई?
वार्ड नम्बर 2, कलैचा, उनीहरूको गाउँको नाम ऊ चाहिँ कलैचा।
2। अहिले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अहिले मेरो श्रीमान खोपा क्याम्पमा।
गोपा क्याम्पमा।
हजुर।
आइसियुबाट निकाल्नुभयो?
आइसोबाट अस्ति 13 गते होइन, 13 गते नै हो, निकालेर उमा राखेको छौँ, वारमा सारेर राखिरहेको छौँ।
हजुर। डक्टरले के भन्छ अहिले?
डक्टरले अब पैसा नभएपछि के गर्नु, आज लैजा भोलि लैजा, पैसा भेला पार, उगार निकालेर लानु भन्छ, पैसा छैन निकालेर ल्याउनु पनि होइन। दबाईवालाले त्यसरी भन्छ, पैसा उगार्नु, छिटो पैसा निकाल्नु, 6-7 लाख पुगिसक्यो भन्छ दबाईवालाले पनि होइन।
हजुर
सबै पैसा यहाँ उगार्नु, अन्त तपाईँहरूले के गरेर ल्याउने हो, अब हाम्रो दबाईको पैसा चाहियो भन्छ दबाईवालाहरूले होइन। अस्पतालमा त्यही भन्छ, तपाईँहरूले 1,35,000, 1,30,000 कति भयो, 22,000, 1,22,000 उ गर्नु, आइसियुको तिर्नु, अन्त तपाईँहरूको उ गर्नु, अन्त अब भोलि हुन्छ कि आज हुन्छ तपाईँहरूको बिमारी अब घरमै लगेर राख्नु भन्छ, त्यही भन्छ पैसा।
हजुर। घरमै लगेर राख्नुको मतलब उहाँहरूले के भन्नु खोज्नुभएको थियो?
अब त्यो चाहिँ अब के भन्नु खोजेको त्यो चाहिँ हामीले बुझेकै छैनौँ। गरिब भएपछि यस्तै त होला नि, अब पैसा तिर्नु नसक्दैन भनेर होला,
ओ, पैसा तिर्नु सक्दैन भनेर।
हजुर, पैसा तिर्नु सक्दैन भनेर होला। हाम्रो त अब यस्तो साह्रो बिमारी होइन, उमा हुनुपर्नेमा हाम्रो त यसरी तल उमा त्यो अब नर्मलको बिमारीहरूसँगै राखिदिएको छ होइन। तपाईँहरूको
ओ, अहिले त्यो त्यति साह्रो सिरियस बिरामीलाई चाहिँ, मृत्युसँग लडिरहेको बिरामीलाई चाहिँ नर्मल बेडमै राखेको छ
राखेको बिमारी चाहिँ होइन, अब त्यसमै राखिराखेको छ होइन। अन्त अब पैसाकै कारणले हो होइन।
पैसाको कारणले गर्दाखेरि।
अब तपाईँहरूले आजमै लानु, तपाईँहरूले लानु सक्नुहुन्छ होइन। अब तपाईँहरूले यो आइसी के भन्छ यो उमा लाउने म भन्नै आउँदैन होइन। त्यहाँनिर अक्सिजनहरू मिलाउनु, घरमा सल्लाह गर्नु, खोज्नु, मिलाउनु होइन।
अक्सिजन
अन्त उसको अब यहाँ छेडेको छ त्यो सफा गर्ने पनि तपाईँहरूले किन्नु खोज्नु, अब भोलि भए पनि पर्सि भए पनि त्यसमा जानु सक्नुहुन्छ। अब तपाईँहरूको यहाँ ऊ छैन भन्छ, त्यसो भन्दैछ।
छैन, जिन्दगीको ग्यारेन्टी, भोलि पनि बित्न सक्छ, पर्सि पनि बित्न सक्छ, केही छैन।
खै के गर्नुपर्ने कसो गर्नुपर्ने, म त अब त के पनि भन्नु पनि सकिनँ, के गर्नु पनि नसक्नेमा भयो कि। घरमा आयो, नानीहरू मसिनो छ, बुहारी छ, बिजोग अस्पतालमा गयो, बुढो लडिराखेको छ।
त्यत्रो पैसा 25 लाख तिर्दा पनि खर्च भइसक्यो। अहिले श्रीमानको
श्रीमान त्यस्तोको त्यस्तै नै छ भनौँ।
आज भोलि या थाहा छैन जिन्दगी।
भोलि के जिन्दगी के हुन्छ थाहा छैन हामीलाई, अझै वा यता हुने हो वा उता हुने हो त्यो थाहा छैन। आज हुन्छ कि भन्यो होइन, भोलि हुन्छ कि भन्यो होइन। ऋण खोज्दै उता यता खोज्दै भोग गरिँदै यतिसम्म गरेँ, तर मेरो बुढो यता हुन्छ र उता हुन्छ भनेर अझै राम्रो छैन। अस्पतालमा चाहिँ त्यही भन्नुहुन्छ, भोलि भए पनि पर्सि भए पनि तपाईँहरूको बिमारी अब घरमा लानु सक्नुहुन्छ, घरमा
ए, त्यत्रो पैसा खर्च भइसकेपछि चाहिँ 25 लाख सकिसकेपछि चाहिँ घरमा लानु भन्छ। किन पहिल्यै चाहिँ नभनेको रहेछ तपाईँलाई
घरमा लानु भन्नु। अब पहिला चाहिँ भन्नु भएन, अहिले चाहिँ त्यसो भन्नुहुँदैछ।
होइन? 1-1.5 लाख 40-50 हजार सकिँदाखेरि भनेको भए हुन्थ्यो नि त होइन?
हजुर हजुर
25 लाख सकिसकेपछि त उहाँले पनि एउटा आशाले होइन, श्रीमान बाँच्छ कि भनेर त्यत्रो
हजुर। भोलि पो हुन्छ कि पर्सि हुन्छ कि भन्दै दुःख गरेँ होइन। आज यति गरेँ, भोलि यति गर्छु, मेरो बुढो भोलि त बोल्छ कि मसँग होइन, यसो भनेर दुःख गरेँ।
आश गरेँ होइन, मेरो बुढोको आशाले यति गरेँ, तर मेरो बुढो खोइ यता हुने कि उता हुने हो, तर होइन ऋण चाहिँ 25 लाख भइसक्यो। अब चाहिँ अब केही उपाय लागेन भने अब के गर्नु, अब त्यही भएर होइन दुनियाँसँग होइन भिख मागेर होइन आठ आना 10 4 आना 10 रुपियाँ 20 रुपियाँ गरेर भए पनि मेरो बुढो बेडबाट चाहिँ घर ल्याउनु कोसिस चाहिँ गरेको, के हुन्छ त्यो पनि थाहा भएन।
तपाईँ त अघिल्लो भिडियोमा
किडनी पनि बेच्ने, किडनी पनि बेच्नु भनेर म चाहिँ अब होइन किन्ने निस्केर हो भने म किडनी नै बेच्ने भनेर तयारमा पनि छु होइन। अझै पनि किडनी बेच्ने किन्ने ऊ भयो भने म किडनी बेच्ने नै भनेर छु होइन।
अब किडनी बेच्नु त अब पाइँदैन कानुनी प्रक्रिया अनुसार, कानुनी
म चाहिँ हो किडनी किन्ने मान्छे र ऊ निस्क्यो भने चाहिँ म 25 लाख ऋण लागिसकेको छ, म भएन भने किडनी पनि बेच्ने हो, किडनी बेच्ने पक्कै, किडनी चाहिँ म पक्कै बेच्ने हो।
पक्कै पनि एकदमै दुःख लाग्दो। हेर्नुहोस्
हजुर भयो भने म दुइटै पनि बेच्न सक्छु मेरो बुढोको लागि होइन, ज्यानै दिने हो बरु म दुइटै मेरो किडनी बेचेर मेरो बुढो राम्रो हुन्छ भन्यो भने म किडनी नै बेचिदिने भनेर अब होइन सहयोगी दादाहरू, सहयोगी देश विदेश हुनेहरूले होइन सबैजनाले होइन 10 रुपियाँ 20 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ गरेर यसरी सहयोग गरेर होइन मेरो श्रीमानको ज्यान बाँच्यो भने होइन, मेरो श्रीमानको ज्यान बचाइदियो भने ठुलो मलाई पनि
होइन, दुःख हेर्नुहोस्, आँखाबाट आँसुको खोला बगिरहेको छ। पक्कै पनि दर्शक, यस्तो अवस्थामा कसको मन भक्कानिँदैन र यस्तो अवस्था शत्रुको पनि आइ नपरोस्। प्रथम कुरो त शत्रुै नहोस्, शत्रुै नहोस् र शत्रुको पनि नहोस् यस्तो।
यस्तो त शत्रुहरूले पनि नहोस् भनेर म अघिदेखि नै भन्दैछु होइन, पहिलेदेखि नै। मेरो त शत्रुले पनि म जसो भोग्नु नपरोस् होइन, यसरी तर्पाएर तर्पेर बस्नु नपरोस्। न श्रीमान आज हुन्छ भोलि हुन्छ, न हुन्छ न हुँदैन, त्यो पनि अझैसम्म विश्वास छैन। उहिलेको बुढाबुढीले भन्थ्यो खुकुरीको धारमा हुन्छ भन्थ्यो, त्यस्तै छ। अलिकति के ऊ भयो भने उता पनि जानुहुन्छ, बा यहाँ घरमा जिउँदै फर्काएर ल्याउनु पर्ने न लास फर्काएर ल्याउनु पर्ने, त्यो मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन अझैसम्म। म अहिले यहाँ यसरी बोल्दैछु, मेरो बुढो न यतिखेर छ न छैन, मलाई त्यो पनि थाहा छैन।
हेर्नुहोस् दर्शकबिन, पक्कै पनि यी आमाको आँसु पुस्नुहुन्छ होला भन्ने हामी पूर्ण आशा गर्छौँ, किनकि तपाईँहरूले धेरैजनाको आँसु पुस्नु भएको छ। आज पनि असली पीडित हामीले भेटाएका छौँ। हामी असली पीडितको मात्रै सबै कुरा चाहिँ बुझेर, उहाँहरूको अवस्था बुझेर हामी
यत्रो यत्रो ऋण छ परेर मेरो बुढो के भयो भने मेरो छोराछोरी के गर्ने, मेरो छोराछोरी के गर्छ नि।
पक्कै पनि दर्शकबिन असली पीडितहरूको मात्रै हामी भिडियो गर्ने गर्छौँ होइन। उहाँहरूको सब कुरा बुझेर खुद हामी हस्पिटलमा पनि जान्छौँ, बिरामी हो कि होइन, के रोग लागेको, कस्तो अवस्थामा छ, र घर पनि आएर हेर्छौँ कस्तो अवस्था छ। त्यस्तो पीडितको मात्रै हामी भिडियो उठान गर्छौँ। त्यस्तो पीडितलाई मात्रै केही सहयोग राहत हुन्छ कि भनेर हामी भिडियो निर्माण गर्छौँ। त्यसै कारणले सम्पूर्णले अहिलेसम्म चाहिँ सहयोग गरिराख्नु भएको छ। पक्कै पनि यी आमा पनि ती असली पीडित नै हो, त्यत्रो ऋण लागिरहेको छ। पक्कै पनि यी आमाको आँसु पुस्नको लागि पक्कै पनि तपाईँहरूले केही सहयोगहरू गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दछौँ।
त्यो विक्रम लिम्बूको युट्युब च्यानल चाहिँ जसरी सबैजनाले नछुटाइकन हेरेर त्यो दिदीलाई साथ दिनुहोला, सपोर्ट दिनुहोला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ आजको मेरो भिडियो यस्तै हो। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण मेरो भ्युवर्सहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। र मेरो सब्सक्राइबरहरूलाई पनि मुटुदेखि नै मनदेखि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अझै पनि मेरो भिडियो हेरेर कस्तो लाग्छ साथ दिनुहोला, सपोर्ट दिनुहोला, प्रतिक्रिया दिनुहोला भन्दै मेरो गाउँघर च्यानललाई चाहिँ भिडियो हेरेर राम्रो लाग्छ, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई चाहिँ बिदा हुन्छु।
अर्को फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिसम्म भिडियो हेर्दै गर्नुहोला। त्यसले चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।